गर्दा देशभरि बाटाघाटाहरू समाप्त भएका छन्। दशैंको समय घर जाने बाटाहरू लडेका छन् पहिरोले। घर जाने वातावरण छैन, खाल्टाखुल्टीहरू धेरै छन्। सरकारले छिटोभन्दा छिटो ती खाल्टाखुल्टीहरू पुरेर सम्पूर्ण नेपालीलाई दशैंमा घर जाने वातावरण सिर्जना गरोस्। राजनीतिमा तिक्तता होइन, मित्रताका आवाजहरू अगाडि बढुन्। आज सदन वर्षे अधिवेशन अन्तिम दिनका रूपमा प्रस्तुत हुँदैछ। हामीले एक आपसमा गालीको राजनीति अन्त्य गरौँ, आपसमा सहृदयको वातावरण अगाडि बढाउँ। गलत गर्ने तेरो मेरो होइन, सबैलाई कानुनी प्रक्रियामा ल्याउँ। नेपालको सार्वभौम सत्ता सम्पन्न देश हो, यसमा आँच आउने गरी गरिएका अभिव्यक्तिहरूप्रति हामी घोर भर्सना गरौँ। हामी कसैको गुलामी होइन, सार्वभौम सत्ता सम्पन्न देशका नागरिक हौँ। यसलाई अझ हामीको स्वाभिमान बेच्ने काम कहीँबाट नहुन् र त्यस्ता अभिव्यक्तिहरू मुलुकमा नआउन् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अहिले भर्खरै सुन्नमा आयो, नयाँ दलहरू आएपछि प्रत्यक्ष प्रसारणमा रौनकता आयो, धेरै मान्छेहरू दर्शक बढे भनेर। दर्शक मात्र नबढुन्, दर्शक होइन, जनताका मनमा पस्ने र जनताका भावनामा काम गर्ने वातावरण सिर्जना होस्। लान्छना लाएर गाली गरेर तर्साएर थर्काएर राजनीति गर्ने परिपाटीको अन्त्य होस्। दशैंको सबैलाई शुभकामना। यो सदनमा सभामुखसँग एउटा अनुरोध गर्न चाहन्छु, हामी जहिले पनि 10 पटकभन्दा बढी अनुपस्थित हुने मान्यहरूको नाउँ अन्तिममा पढेर सदन अन्त्य गर्ने गर्छौँ, तर सदनमा सधैँ उपस्थित हुने मान्यको नाउँ पनि पढ्ने व्यवस्था होस्। धन्यवाद।
भएर यो सम्मानित प्रतिनिधि सभामा आउँदै गर्दा लाग्थ्यो, लामो राजनीति गरेर आएका माननीय सांसदहरूको बोली गरेको व्यवहार हामीले धेरै कुरा सिक्न सक्छौँ र जनतालाई बाचा गरेका संविधानमा लेखिएका निर्माण गर्न बाँकी धेरै कानुनहरू निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्न सकिन्छ। तर यहाँ त नितान्त फरक दृश्यहरू देख्न पाइँदो रहेछ। नयाँ दल आएपछि संसदको बैठकहरू देश विदेशबाट लाइभ हेर्नेको सङ्ख्या ह्वात्तै बढ्यो सभामुख महोदय। दुर्भाग्य हामीले त्यस्तो राम्रा सिन नै देखाउन सकिरहेका छैनौँ। यसले गर्दा यो प्रतिनिधि सभाको अपमान भइरहेको छ, जनताहरू निराश हुँदै गइरहेका छन्। सम्माननीय सभामुख महोदय, केही समय अघि विद्यमान माननीयज्यूहरूले आफ्नो पाखुरा सुर्काउँदै निराधार बिना कुनै प्रमाण संसदीय छानबिन विशेष समितिको माग गर्नुभयो। हामी अपमानित भएरै भए पनि बचतकर्ताको बचत फिर्तामा केही सहयोग हुन्छ भने बनाउनुहोस् भनेर बनाउन दियौँ। आशा गरौँ समितिले कसैको दबाब र कसैलाई फेभर नगरी रिपोर्ट बुझाउनेछ। तर सभामुख महोदय, हिजोदेखि फेरि हाम्रै विरुद्धमा मिडिया ट्रायल सुरु भएको छ। सदनमा भएका सांसदहरूलाई केही थाहा छैन, सम्बन्धित निकायलाई केही थाहा छैन, तर सबै सूचनाहरू यही हो भनेर मिडियालाई कसरी थाहा हुन्छ? यो पनि समितिप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। तर सभामुख महोदय, आज त यत्र तत्र सर्वत्र प्रमाणै प्रमाण छताछुल्ल छ। हामीसँग प्रमाण छ, प्रमाण छ, प्रमाण छ भनेर उफ्रने सांसदहरू आफ्नै प्रमाण भएको कारणले उफ्रनु भएको रहेछ। ती प्रमाणहरू छताछुल्ल छ। अब हामी यस विषयमा यो सम्मानित सदनको गलत प्रयोग गर्दैनौँ, बेल घेर्दैनौँ, छानबिन समिति अनि पनि माग गर्दैनौँ, बोल्न पनि दिन्छौँ सम्मानित सभामुख महोदय। तर माननीय धनराज गुरुङ लगायत उहाँ।
समयको लागि धन्यवाद। मेरो विषयवस्तु प्राय अनियमितता र भ्रष्टाचारतिर नै हुन्छ सभामुख महोदय। भर्खरै हिजो मात्रै अख्तियार दुरुपयोग निवारण आयोगले जुन प्रतिवेदन पेश गरेका छ राष्ट्रपति समक्ष, त्यसमा स्थानीय तह सर्वाधिक भ्रष्ट भनेर लेखिया छ र स्थानीय तह सबभन्दा बढी भ्रष्टाचारको चुङ्गुलमा पस्नुको कारण एउटा लागिराखिया छ कि स्थानीय निजामती ऐन जुन सङ्घीय निजामती ऐन बनिसकेको अवस्थाले गर्दा हो कि जस्तो एउटा क्वेसन उब्जिराखिया छ सभामुख महोदय। त्यसकारण स्थानीय तहलाई नै अहिले भ्रष्टाचारीको अड्डा बनाइदिया छ। त्यो अर्को कुरा के लेखिया छ त्यो प्रतिवेदनमा भने सबभन्दा बढी भ्रष्ट देखाउँदा त राष्ट्र सेवकलाई नै देखाएको छ, त्यसपछि मात्रै जनप्रतिनिधिलाई देखाएको छ सभामुख महोदय। त्यसकारण अब राष्ट्र सेवकहरूलाई पनि कसरी हामी आर्थिक अनियमितता र नीतिगत भ्रष्टाचारबाट नियन्त्रण गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यसकारण मेरो विनम्र आग्रह छ उतातिर पनि उहाँको पनि ध्यान आकर्षण र यहाँको पनि ध्यान आकर्षण गराउन। सभामुख महोदय, मेरो बोलाइमा जहिले पनि यो भ्रष्टाचार आर्थिक नियमितता सदनमा राखिराखेको अवस्था छ। त्यसकारण अहिले स्थानीय तहदेखि लिएर जुन अहिले संसदभित्रको पनि कुरा उठ्या छ सहकारीको बारेमा, त्यसभित्र पनि केही मान्यज्यूहरूको नाउँ पनि सुन्नमा आएको छ। यदि त्यस्तो कुराहरू छ भने यतातिर पनि नेपाल सरकार लगायत सभामुखको म ध्यान आकर्षण गराउन चाहन्छु। कुनै पनि व्यक्ति होस्, चाहे कुनै पनि ओहदाको होस्, कुनै पनि जाति, कुनै पनि धर्म, कुनै पनि संस्कृति, भ्रष्टाचार सुन सहनशीलताको जुन हाम्रो सरकारको जुन एउटा प्रतिबद्धता छ त्यो अनुसार भ्रष्टाचारलाई मूल्य मान्यताको साथ अगाडि बढ्नुपर्छ र जसले जे गरे पनि आर्थिक अनियमितता, भ्रष्टाचार र नीतिगत भ्रष्ट।
कुन वस्तु अथवा विषय चाहिँ यो आकस्मिक हो भन्न धेरै कठिनाइ छ। नेपालमा प्राय सबै विषय आकस्मिक छन्। पर्वत राई मोरङका एकजना मित्र साउदी अरेबियामा काम गर्दै गर्दा उहाँको त्यहाँको कानुन मिच्दाखेरि उहाँलाई मृत्युदण्डको सजाय तोकिएको रहेछ। उहाँको बचाउको लागि हामीले केही प्रयास गऱ्यौँ। यो पर्सनल लेभलमा सरकारले सोध्ला कसरी बचाउनु भयो भनेर, तर म उहाँलाई सेभ गरेको र उहाँ चाहिँ त्यहीँ साउदीमै रहिरहेको अवस्थामा उहाँलाई नेपाल ल्याउन नेपाल सरकारसँग के योजना छ, म त्यो प्रश्न गर्न चाहन्छु। यो चाडबाडको बेला छ, मैले त्रिभुवन विमानस्थलको बारेमा कुरा गर्दैछु। रनवेको मर्मतको लागि 8 घन्टा बन्द गरिएर पनि रनवे निर्माण गरिन्थ्यो। यो चाहिँ ट्याक्सीवे को मर्मत आइकाको नियमअनुसार 140 मिटर पर निर्माण गरिरहेको ट्याक्सीवेलाई अहिले चाहिँ 10 घन्टाको दरले यो विमानस्थल बन्द छ, 10 घन्टाको दरले बन्द छ। र विशेष गरी भारतका उडानहरू, कतार एयरवेजका उडानहरू, मलेसियाका उडानहरू जुन जुन डेस्टिनेसनमा करिब 5-5 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाल आउन आतुर छन्, दसैँ मनाउन आतुर छन्, उहाँहरूको भाडा दर झन्डै 300% वृद्धि भएको छ। मैले यहाँ पर्यटन मन्त्रीज्यूलाई पनि देखेको छु, उहाँमाथि मैले यहाँ यो संसदमा धेरै पटक प्रश्न पनि गरेँ, उहाँ मेरो मित्र पनि हुनुहुन्छ, फेरि भन्दैछु यो उहाँले निराकरण गर्ने विषय हो, पर्यटन मन्त्रालयको विषय हो। पर्यटन मन्त्रालय अन्तर्गत क्यानको पनि क्रियाकलापको बारेमा हामीले धेरै प्रश्नहरू उठायौँ। उहाँ क्यानका हामीले आक्षेप लगाएका डिजीलाई लिएर उहाँ दिल्लीको आइकाको बैठकमा जानुभयो। बेलायतमा एउटा घटना भयो, डेभिड क्याम।
विषयतर्फ आइराखेको बा 20 छ 2185 नम्बरको बोलेरो गाडी दुर्घटना भएर भोटेकोशी नदीमा खसेको छ। बारबिसे नगरपालिकाको 6 नम्बर वडा ढुङ्गाखानीबाट तल खसेको बोलेरोमा बोलेरोका चालक तथा सवारी धनी समेत रहेका सोनु शेर्पा र बारबिसे नगरपालिका 9 नम्बर वडाकी सुन्तली तामाङ दुईजना दुर्घटनामा पर्नुभयो। सुन्तली तामाङको हिजो मात्र डेथ बडी फेला परेको छ र यति बेलासम्म सोनु शेर्पाको केही पनि भेटिएको छैन। त्यसैले म सुन्तली तामाङका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उहाँका परिवारजनका प्रति समवेदना व्यक्त गर्न चाहन्छु। साथै यस्ता प्रकारका सडक दुर्घटनाहरूको न्यूनीकरणका लागि ठोस पहल कदमीका साथ अगाडि जान सम्मान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। हराइरहेका सोनु शेर्पाको खोजी कार्यलाई तीव्र बनाउनका निमित्त र निधन भएकाहरूलाई क्षतिपूर्ति र राहतको व्यवस्था यथोचित ढङ्गले मिलाउनका निमित्त सम्माननीय सभामुख मार्फत नेपाल सरकारको जोरदार ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य।
सम्मानीय सभामुख महोदय, यही 2000 भाद्र 27, 28, 29 गते देशको विभिन्न भागमा परेको अविरल वर्षाको कारण सुदूरपश्चिमको कञ्चनपुर, कैलाली, डडेलधुरा र डोटीमा धेरै धनजनको क्षति भएको छ। 8 जना व्यक्तिहरूले ज्यान गुमाउनु परेको छ। यसै क्रममा कञ्चनपुरको भीमदत्त नगरपालिकाको सौरभ दमाई लगायत 2 जना र चौधर नदीमा लक्ष्मी भुल नानीले ज्यान गुमाउनु परेको छ, उहाँहरूको श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उचित क्षतिपूर्तिको लागि जोरदार माग गर्न चाहन्छु। र कञ्चनपुरको दोदा नदी, चौधर नदी र महाकाली नदीले वर्षैनी क्षति गर्छन्। यो पालि अलि छिटो भयो, नत्र असोजको पहिलो हप्ता जहिले पनि ठुलो बाढी आउने त्यहाँ। र अहिले धनगढी र पुनर्वास बेलौरीको कनेक्सन टुटाएको छ। महाकाली सिँचाइको नहर फुटाएको छ र मैले यसको स्थलगत अनुगमनको लागि विभागीय मन्त्रीज्यूलाई अनुरोध गरेको छु र हुलाकी सडकलाई छेदविच्छेद बनाएको छ र धेरै खेतीपाती जमिन र दोदा नदीको कारणले हजारौँ बिघामा लगाएको धान बगरमा परिणत भएको छ। यसलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन नेपाल सरकारसँग जोरदार माग गर्दछु। र साथै अहिले यस्तो विषम परिस्थितिमा आरक्षण पीडित जनताहरू साह्रै मर्कामा छन्। खास गरी आरक्षण पीडित जनताहरू अहिले डेलिगेसन लिएर काठमाडौँ आउन खोजिराखेका छन्। हामी छौँ।
माननीयज्यू, पूर्व मन्त्री पार्टीको पदाधिकारीज्यूले एउटा सञ्चार माध्यममा आफ्ना विचार राख्ने सन्दर्भमा कालापानी लिपुलेख लिम्पियाधुरा नेपालको भूभाग होइन, यो भारतको भूभाग हो, भारतको दाबी जायज छ अनि विचार व्यक्त गर्नुभएको छ। यो संविधान विरोधी र गैर जिम्मेवारी अभिव्यक्तिप्रति खेद व्यक्त गर्न चाहन्छु। यस्ता अभिव्यक्ति राष्ट्रघाती कुरा हो, संविधान विरोधी कुरा हो, देशद्रोही कुरा हो, राष्ट्रिय स्वतन्त्रता भौगोलिक अखण्डतालाई खण्डित गर्ने कुरा हो, 3 करोड नेपाली जनतालाई अपमान गर्ने कुरा हो, राष्ट्रिय भावनामा आँच आउने कुरा हो, देशलाई कमजोर बनाउने कुरा हो, विदेशी प्रभुलाई खुसी बनाउने कुरा हो। यो दक्षिणपन्थी अवसरवादको उच्च प्रदर्शन हो। विगतमा कुनै एकजना माननीयज्यूले संविधान विरोधी अभिव्यक्ति दिए बापत पार्टीले कारवाही गरेको थियो, संसद पदबाट बर्खास्त गरिएको थियो, सदनबाट सर्वसम्मत पास भएको संविधान संशोधन गरेर अनुसूचीमा उल्लेख भएको विषयवस्तुलाई यो नेपालको भूभाग होइन भनेर यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिने व्यक्तिलाई देशद्रोहीको मुद्दा लगाउन म सभामुख महोदयज्यूलाई आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यो विषय हल्का ढङ्गले उठाइएको विषयवस्तु होइन। यो विषय उठाइसकेपछि सदनलाई यो विषयवस्तुलाई कसरी हेर्छ, बाहिर मिडियाले कसरी हेर्छ भनेर विचार गर्नको निम्ति, जस्तै कसौडीमा पकाएको भात काँचो छ कि छैन भनेर चेक गर्नको निम्ति एक सिता छामे जस्तै यो राष्ट्रविरोधी अभिव्यक्ति दिँदा सदनले कसरी यसलाई लिन्छ र बाहिर जनमानसले कसरी लिन्छ, राष्ट्रले कसरी लिन्छ भनेर यो विषय उठाइएको हुनाले यो विषयलाई सदनले गम्भीर ढङ्गले उठाउनको निम्ति, गम्भीर ढङ्गले लिनको निम्ति म जोरदार ढङ्गले माग गर्न चाहन्छु। र यो विषयवस्तुलाई सदनले छानबिन गरोस् र देशद्रोही प्रतिनिधि सभाको माननीय होस् या कुनै व्यक्ति होस्, यस्ता विषयहरूलाई खण्डित गर्न, यस्ता विषयहरूलाई गम्भीर ढङ्गले लिएर कारवाहीको विषय।
जग्गामा जुनार खेती विस्तार गरिएको छ। उक्त जग्गाबाट वार्षिक रूपमा 6000 भन्दा बढी मेट्रिक टन जुनार उत्पादन हुन्छ। उक्त जुनार उत्पादन बेचेर त्यहाँका किसानहरूले वार्षिक रूपमा 40 करोडभन्दा बढी आम्दानी गरिरहेको छ। त्यही आम्दानीबाट किसानहरूले आफ्नो जीविकोपार्जन गरिरहेको छ। तर यसपालि जुनारमा सुडे पुतली आएर राति आएर रस चुस्ने, जुनार कुहेर फल झर्ने भएपछि किसानहरू एकदम चिन्तित र आतङ्कित भएको छ। उत्पादन घट्ने भएपछि किसानहरूको अत्यन्त रोदन बढेको छ। तसर्थ त्यहाँका जिल्लाका कृषि विज्ञहरू गएर अध्ययन अनुसन्धान गर्दा पनि त्यो सुडे पुतली नामको चाहिँ कीटाणु नियन्त्रण भएको छैन। त्यसैले म केन्द्रबाट पनि तत्काल कृषि विज्ञहरू खटाई उक्त सुडे पुतली नामको कीटाणु नियन्त्रण गर्न चाहिँ टोली खटाइयोस् र त्यहाँको किसानहरूलाई परेको क्षतिको विवरण यकिन गरी सरकारले चाहिँ उक्त किसानहरूलाई राहतको व्यवस्था पनि गरियोस् भनी म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।